ओहो सर, यहाँलाई हार्दिक स्वागत छ है हाम्रो उसमा। एकदमै खुसी लाग्यो, तपाईँ यो छान्नाबाट आउनुभएको रहेछ होइन।
Thank you so much.
एकदमै यो टिकटक भाइरल जोडी चाहिँ होइन, एकदमै।
ल आउनुहोस्।
ल दिदी, यहाँलाई पनि हार्दिक स्वागत छ। चैनपुरमा चाहिँ एकदमै उहाँ चाहिँ हाम्रो बझाङको एकदमै टिकटक भाइरल जोडी है उहाँ तिनैजना होइन। टक्कै उहाँ पनि आउनु भएको रहेछन्। ल खुसी लाग्यो। ल
ल
ल एकदमै हाम्रो सदरमुकाम चैनपुरमा होइन, यतिखेर खप्तड छान्ना गाउँपालिकाको टोली चाहिँ यहाँ आइरहेको छ। खप्तड छान्ना गाउँपालिकाको देहली भन्ने ठाउँमा चाहिँ विभिन्न जनचेतनामूलक भिडियो सन्देश बनाइरहने होइन, यो टिकटक टोली क्या होइन, टिकटकमा एकदमै फेमस टोली चाहिँ यहाँ आइपुगेको छ।
हजुर
उहाँलाई चाहिँ हामीले यो अफिसमा चाहिँ आज स्वागत गर्न पाएका छौँ। हामी अत्यन्तै खुसी छौँ। नमस्कार, यतिखेर हामी सुदूरपश्चिम प्रदेशमै चर्चित रहेको एउटा टिकटक विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ, जुन खप्तड छाना गाउँपालिकाको देहाली भन्ने स्थानमा चाहिँ बुढापाकाहरूदेखि लिएर उहाँ जस्तो उर्वर शक्ति बोकेको एउटा युवा चाहिँ केही समुदायलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, समुदायमा चाहिँ केही चेन्ज परिवर्तन गर्नुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ। आज उहाँलाई हामीले बझाङ जिल्लाको सदरमुकाम चैनपुरको हाम्रै अफिसमा उहाँलाई फेला पारेका छौँ। उहाँ आज यहाँ आइरहँदा चाहिँ होइन, उहाँलाई हामीले निमन्त्रणा गरिसकेपछि उहाँ आइपुग्नु भएको छ। के छ त पछिल्लो समय किन उहाँहरूले टिकटक बनाइराख्नु भएको छन्, यो बुढेसकालमा पनि किन टिकटक बनाउनुहुन्छ होइन, यो युवा उमेरमा चाहिँ अन्य व्यवसाय गर्नुपर्ने ठाउँमा चाहिँ समुदायलाई रूपान्तरण गर्नुपर्छ भन्दै किन उहाँको यहाँतिर लगाव छ भन्ने विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आराम छ।
तपाईँको नाम?
मेरो नाम जानकी सिंह।
जानकी सिंह।
हजुर, मेरो अब भइगयो सर 50 भन्दा 3 वर्ष अघिल्ला भइगयो।
कति वर्षको हुनुभयो? भनेपछि 53 वर्षको हुनुभयो।
हजुर,
ओहो, यो उमेरमा टिकटक बनाउँदै हिँडिराख्नु भएको छ, कस्तो लागिरहेछ?
के गर्ने त, राम्रै छ,
राम्रै लागिरहेछ, खुसी हुनुहुन्छ?
खुसी छौँ।
अन्य समुदाय तपाईँलाई के भन्छ?
समुदाय पनि ठिक छ, कोही कुरा काट्ने आउने कुरा काट्छन्, नकाट्ने आउने कोही भाइरल लामा भन्छन्, कोही हट्टैबाट पनि ओहो भाइरल लामा नमस्ते भन्छन्, कोहीलाई हात मिलाऊ भन्छन्, तर म हात मिलाइन बाबु, म बुढी मान्छे हुँ।
हजुर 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 हजुर, बुढी मान्छे हो।
तर ठिक छ, भइगयो, धन्यवाद छ। मलाई सेयर लाइक गरिदियो भन्नु हुँ, म बाई बाई भन्छन्, जान्छन्।
भाइरल आमाहरूसँग कुराकानी गरिरहेका छु भने भाइरल व्यक्तिसँग पनि कुराकानी गरिरहेका छु। आज हामी टिकटकको विषयमा बहस गर्नेछौँ। किन टिकटक बनाइछ त, टिकटकको माध्यम के हो र टिकटकले सन्देश के दिइरहेको छ भन्ने विषयमा चाहिँ उहाँसँग कुराकानी गर्न चाहन्छु। दिदी नमस्ते। हजुर, आरामै हुनुहुन्छ?
नमस्कार।
अझ दिदीभन्दा पनि भाइरल आमा भनेर सम्बोधन गर्नुभयो तपाईँले।
आराम हुनुहुन्छ हजुर। हे
हजुर, टिकटकमा व्यापक भाइरल हुनुहुन्छ, धेरै भाइरल हुनुहुन्छ।
भाइरल अब भन्न भाइरल मेरी मन आगो लाग्यो बलि नमस्कार, बुढियाकाला टिकटक बनाए बनाउ चमत्कार।
हजुर, वाह हो आमा, एकदमै है समुदायलाई अगाडि बढाउनु पर्छ, समुदायलाई चम्काउनु पर्छ भनेर लागिराख्नु भएको छ। हजुरको नाम?
मेरो नाम सीता थापा।
सीता थापा, देहाली घर।
थापा, दियाली घर, वडा नम्बर 2।
कति वर्षको हुनुभयो?
मेरो त 56 वर्ष भयो।
56 वर्षको उमेरमा चाहिँ टिकटक बनाउँदै हिँडिराख्नु भएको छ।
56 वर्ष। हजुर।
के भन्छन् त समुदायमा, कस्तो लागिरहेछ तपाईँलाई?
समुदायमा त भन्छन् कोही भाइरल भन्छन्, कोही कुडा काट्छन्, कोही भाइरल कति अध्य भनान्, कोही त कुडा काटिकन मात्रै हटेका छन्।
हजुर
अब त्यो ज्या र अर भनी पनि हामी दाहौँ, गोठाको पनि दाहौँ, पाणाको पनि दाहौँ, केटाकेटीको पनि दाहौँ, बुढाबुढीको पनि दाहौँ, बुढाबुढी पनि छन्।
हजुर
सब भाइको कुराकानी गर्दो यहाँ ब्याङ र यिनले त्यो टिकटक बनाए पनि टिकटक हाल्यो।
हजुर हजुर, खुसी हुनुहुन्छ?
उहाँ चाहिँ सबै टिकटकबाट भाइरलबाट हुन लाग्यो। ए बा भाइरल भए त अब एउटा टिकटक भने क्या भयो, टिकटक भने कोही टिकटक भन्ना, कोही के भन्ना, म त हामी त जाने होइन बा।
टिकटक भट्टी भन्छन् है। हजुर हजुर,
ए छोराले सबैतिर अरे पनि यिनले बनायो।
हस् धन्यवाद।
हजुर।
अनि सर यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
तपाईँ भाइरल छ अहिले पछिल्लो समय गीत साङ्गीतिक कोसेलीदेखि लिएर तपाईँ होइन मोडेलदेखि लिएर अहिले यो समुदायलाई रूपान्तरण गर्नुपर्छ भनेर यी बुढा आमाहरूलाई बोकेर चाहिँ एउटा टिकटक बनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर सर, हजुर। अब खासमा मेरो नाम चाहिँ अभिषेक थापा है, सबैलाई नमस्कार छ।
हजुर हजुर
अब आमाहरूले खासमा भन्दाखेरि कामको सिलसिलामा दिनरात बिताइराख्नु भएको थियो।
हजुर हजुर,
खेत गडो र घरभन्दा अरू केही थाहा पनि थिएन उनीहरूलाई।
थाहा पनि थिएन।
मैले भने दुःख हुन्छ सुख हुन्छ जिन्दगीमा, भोलि यो जुनी फर्केर आउँदैन।
हजुर
एकचोटि रमाइलो गर्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ। जेन छ मुलुकहरू कसैले बुहारीलाई पेलेको हुन्छ, कसैले त बुहारीले छोरा ल्याइन नातिनी मात्रै भयो भनेर भनेको हुन्छ, कसैले छाउछुतको लागि कतिपयका ज्यान गएका हुन्छन्।
हजुर, हो हो,
त्यो बारेमा गाउँमा यस्तो विकृतिहरू नफैलियोस्, बुढापाकाले पनि यो अलिकति मन रमाउन पाओस्।
हजुर
हरेक कुराहरूलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ। बुढा।
अब यिनी आमाहरूलाई चाहिँ लिएर तपाईँ चाहिँ हैन समुदायको हैन एउटा चेन्ज गर्नुपर्छ, समुदायमा केही रूपान्तरण गर्नुपर्छ, सन्देश दिनुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ।
हजुर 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 हजुर, एकदम त्यही हो, मेरो सोच नै त्यही हो।
हजुर।
जहाँसम्म सबै पनि बुझौँ, कान खोलौँ।
हजुर।
कतिपय ठाउँमा पीडाहरू हुन्छ नारीहरूलाई, पुरुषहरूलाई होइन।
हजुर।
एउटा हामीले टिकटक बनाएको छु, कोही कोहीले बुझ्छन् कि ए त्यो त्यस्तै खालको हो के हो भन्ने खालको गर्छन्।
हजुर।
मैले के बनाएको छु भने बिहे गरेको 9-9 वर्ष हुँदा पनि कोखबाट बच्चा भएन, त बाजी यताउता भन्ने उहाँले भन्नुभएको छ, उहाँलाई बुहारी भन्नुभएको छ होइन।
हजुर। हो हो, भन्नुभएको छ, हो हो।
तैँले अहिलेसम्म मेरो छोरालाई सुख दिन सकिने, अर्को बिहे गर। त्यो यथार्थ के हो त?
हो
त्यो बुझ्दाखेरि डक्टरमा हामीले पठाउँदाखेरि चाहिँ छोराको गल्ती हुन्छ।
हो।
पछि आएर थाहा भयो। अनि उहाँले भन्नुभयो चाहिँ, उहाँले भन्नु अब चाहिँ तपाईँको छोराको बिहे होइन, मेरो बिहे गर्नुपर्ने भयो। तपाईँको छोराको गल्ती छ, मेरो गल्ती होइन। तपाईँले महिला भएर महिलाको पीडा बुझ्नु भएन भने अरूले के गर्छन्? त्यस्तो खालको भिडियोहरू हामीले बनाएको हुन्छौँ, अरूको लागि हो, देखोस् जनचेतना।
जनचेतनामूलक सन्देशमूलक बनाइराख्नुहुन्छ।
हजुर, त्यही नै हो खासमा हामीले।
अनि आमालाई चाहिँ यो टिकटकमा रमाउनु पर्छ भन्ने ऊर्जा चाहिँ कहाँबाट आयो तपाईँलाई, कसरी भन्नु त?
त्यो टिकटकमा बनाऊ भन्ने उस त अब त्यो एरिया आयो है। अब ऊ अब टिकटक टिकटक भन्न अब टिकटक यिनले टिकटक हाल्यो, अब त्यो भाइरल वड्डी भाइरल वड्डी भन्ने भाइरल वड्डी भन्ने यो हुँदो रहेछ है त भनिकन अब सबैतिर काम गरिकन गोठो गरी पाँडो गरी हकबार ऊ भए बेला टिकटक पनि बनायौँ।
हजुर।
त्यो अब राम्रो मान्यौँ, अब मनलाई हौसला मान्यौँ।
मनलाई पनि हौसला मिल्ने भनिकन होइन। हजुर।
त है न
होइन, तमीलाई त भाइरल आमा भन्दा छन् त, भन्दा छन् होइन।
भाइरल आमा भन्न खान्न त भन्न खान्।
अनि कसरी बनाउनुहुन्छ टिकटकहरू बनाउनुहुन्छ? जस्तै तपाईँले जाँड खाएर समाज भाँड्नेको होइन, त्यो जस्तै एउटा छोरा नभएको बाँझोपन भएको होइन, अन्य अन्य सन्देशमूलक भिडियोहरू होइन, जस्तै सुत्केरी हुँदा चाहिँ होइन कसरी अस्पताल जाने कसरी नजाने भन्ने विषयमा चाहिँ होइन, कुन समयमा कसरी बनाउने भन्ने विषयमा चाहिँ सल्लाह गर्नुहुन्छ कि के छ, कसरी बनाउनुहुन्छ?
सल्लाह पनि अद्दा हे।
अनि रक्सी खाँदा खान त रक्सी खाँदा खान गाउँघर होइन, त्यो राम्रो हो भनी बनाउन हो कि नराम्रो हो भनी बनाउँदा छौ?
रौसी खाना नराम्रो हो भनी बनाउँदा, नराम्रो हो भने त्यो नहोस् भनी बनाउँदा, त्यो
नराम्रो हो भनी बनाउँदा छौ क्या? हजुर।
यस्तो कहानी कहिल्यै नहोस् भनेर अरे बनाउँदा।
कहिल्यै नहोस् भनिकन बनाउन, त्यो
यस्ता कुराहरू यस्ता कहानीहरू कहिल्यै नगर्नुन् होइन, समुदायमा चाहिँ होइन सबै सचेत हुन्।
कहिले नगर्नु भनिकन त्यो जनचेतना दिउँ भनिकन त्यसरी बनाउन हौँ।
हजुर। अब केही टिकटक भन्नु छ कि केही गर्नु छ कि कसरी बनाउँदा छौ होइन, सबै देखिया मान्छेलाई चाहिँ होइन।
ल भन त एउटा, ल सासुलाई
ओ आमा म बाहिर भइगया पानी हाल त।
ल एउटा ल
ए भाइ महिना दुई रका कहिले किन थाहा हुने? मैले अब यही अनारे कति थाहा हुने हो? मैले अब कसरी पाँडो गर्नु हो, कसरी गोठो गर्नु हो, कसरी खेतीपाती गर्नु हो? साउन महिना हो, गोड्नु हो, गोड्नु हो।
अझिका म हौसले भए माने।
मुख मुखै जानुला, मुख मुन्दी गरी थिचुला।
अनि मैले कहाँ रहनु हो, ओढ्न ओछ्याउन देऊ, कहाँ रहनु हो, कहाँ बस्नु हो मैले?
त्यहाँ परबाटी पराल बुलो उही पराल बुलो तान पर गोठौडी र ताउडी हर्र फर्र अरिजन झा देउ देवता दिशाना खान टाड्डी झा त्यो गोठौडी र ओड्नाइ बर्खामा हो केही चाहिँदैन झा।
म हाप्सेबाटै त कसै डर मान्नु हो, आम्नी प्यारी बुहारी हो पाँडा बसाल्ला, म कुप्यारी हुनाले गोठो बस भन्ने हौ।
तेरा पनि धेक्याको हो, तेरा माइत पनि क्या पर नौ तला दरबारमा मुठी मुठी मल तला रहने मानि गोठै त रहने। ऊ प्यारी वरीका काँटा लाउँदै थियो, उताबाट मास्टर निह कसरी पढाइ पर 50-50 हजार बुद्धि मेरा पाछा दिने याउना हालेका खान मैले उहीकै झरीफरी हो तेरा त्यो सबैतिर।
मैले हड्डी हलाम अरिपन त वनको घाँस दाउरा ल्याएकै हुन्, वनको काम अरेको यो हड्डीको नरम अरिपन त मैले पनि काम अरे, मेरो काम पो देखेँ होइन त मैले।
पर नौ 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 नातिनी जन्माए तुले, एक नाति जन्माए किन तुले? तु क्याका गुणले मा तँ त्यो क्याका गुणले निकी मान्नु तुलाई त? घाँस गयो भने एक पुलो घाँस आन्दी, दाउरा गयो भने एक अँगालो दाउरा आन्दी, त त्यो क्याका मायाले तँ प्यारी मान्नु हो?
तौरा छोराबाट पनि कमजोरी होला न, यसो म अखाइ बाबु चेली भनी म त हेला मानेर भन्न पाइँदो हक।
अब छोरालाई बाँच्ला, अब आफूलाई केही भएन, अब छोरा बाँच्ला।
हजुरका चेलाबाट खै नि त कमजोरी, मबाट त थोरै नै हो।
एउटा यो जनचेतनामूलक सन्देश होइन, दुईटा बुहारी हुन्छन् एउटा सासू हुन्छन् होइन, जो सासूले कसलाई च्यापिरहेछन् भन्ने कुरा चाहिँ उहाँबाट स्पष्ट भयो कि जो जागिर खाइरहेछ, बढी पैसा कमाइरहेछ उहाँलाई च्यापिरहेछन्, तर घाँस दाउरा गर्ने अनपढ होइन बुहारीलाई चाहिँ अलि पेलिरहेछन्। त्यहाँभन्दा पनि अझ रहस्यमय के छ भन्दाखेरिमा चाहिँ एउटा हामी विवाह गरेर पराई घरमा जान्छौँ, पराई घरमा विवाह गरिसकेपछि।